चम्चाले भैँसी
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta.
पनि एक्सप्लोर गरिदिउँ भनेर चाहिँ भिडियो बनाएको क्या। Hello and good morning guys, this is me Marshmallow Rider Umesh from Baglung Bazar. Hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड तिहार पनि राम्रो भयो होला होइन। मेरो त अब टिको थिएन, त्यही पनि राम्रै भयो गाइज होइन। अब आजको यात्रा भनेको चाहिँ हामी बेनी हो है, ठ्याक्क बेनी हो। बेनी चाहिँ कहाँ भन्दा है दुधे पोखरी, झरना अनि लभली डाँडा कहाँ कहाँ भन्थ्यो केटाहरूले। अब कहाँ कहाँ गइन्छ हेरौँ केटाहरू भन्नाले हामी जस्ट तिनजना मात्र हो, म एकजना, हामी दुईजना हो। हामी चाहिँ एउटा दाइलाई लिन हिँडेको, गणेश दाइलाई, अनि त्यसपछि एउटा हाम्रो स्टार बोय मोटो ब्लग छन्। जस हामी तिनजना चाहिँ हिँड्न लाग्यो। अब लगाए अब दाइलाई भेट्छु भनेको थिएँ, भेटेर अब लिएर हिँड्न लागेँ। अब चाहिँ हाम्रो स्टार बोय मोटो ब्लगलाई भेटिन्छ, त्यसपछि चाहिँ तिनजना टाप कसिन्छ होइन।
हाम्रो टक्क मुस्ताङको रिसेन्टली मुस्ताङको भिडियो हेर्न छ भने टक्क मार्समेलो राइडर उमेशको च्यानलमा हेर्न सक्नुहुन्छ है।
लगाए अब बाइक साइक उडो, अब चाहिँ हामी उड्यौँ अब
अच्छा।
बेनीतिर। अब हामी मात्र कति उड्ने थियो नि होइन, त्यही भएर हामी उड्नेको ठ्याक्क ठ्याक्क लाएर बाइक पनि उडाइदिउँ न भनेर के होइन गाइज। सही हो सही हो। यो गाइज यहाँ चाहिँ तोरी फुलो भने यहाँ चाहिँ सब फोटो खिच्न आउँछन् नि यहाँ। यो कुणुलेको फेमस तोरीबारी, अहिले धानबारी भए, अनि रत्नचौरको तोरीबारी पनि छ, तर त्यता चाहिँ हामी गइन्न, तोरी नै फलेन के जानु होइन। गाइज उता देख्न सक्नुहुन्छ रत्नचौर र कुणुले जोडेको पुल होइन। यति भएपछि नि अब यो अल्टोहरू चाहिँ लगभग लास्टै खारेज हुन्छ नि यिनीहरू अल्टोहरू अब होइन, किनभने अब मान्छे त्यहीँबाट हिँड्छन् त। अब कुणुले जसरी नै कुणुलेदेखि रत्नचौर आउने मान्छे हुन्, अब सामान ल्याउन मात्र हिँड्ने मान्छे त सरासर त्यहीबाट सजिलो। ल गाइज चम्चाले भैँसी उठाउने हो, चम्चाले भैँसी उठाउने हो होइन, चम्चाले भैँसी उठाउने भएछ है गाइज। नबुझ्नेले के भन्दा हुन् होइन, नबुझ्नेले क्यारे चम्चाले क्यारेर भैँसी उठाउँछन् र भन्दा हुन् है।
बसलाई हिँड्छु भनेको त्यसले नि
बस्ने उस्तै छ।
मलाई पनि रमाइलो लागिरहेको छ। पछाडि बसेर टाढा टाढा हेर्न
सरले त डेन्जर धुलो खुवायो त यार, के हो शैली, ठिक लागेन नि मलाई यस्तो। तै मलाई धुलो खुवाउने यसरी।
म फेरि अब पहाडी कसैको पहाडी बस्नै सक्दिनँ यार।
यहाँ हो होइन।
हो हेर त धुलो उडाएको हाम्रो स्टार बोय मोटो ब्लकले उठी उठी लगाए। जब चाहिँ बेनी बजार सुरु भयो, Guys, you can see the view of Beni Bazaar.
काली खोला।
ठ्याक्क दुईटा खोलो यहाँ मिक्स भएछन्, काली र म्याग्दी। लगाइ जाँदाखेरि सिधै माथि गए लभली डाँडा होइन। यहाँ त यता गए भकुम्ली गाइज, यहाँ त माथि गए लभली हिल है, फुल अफरोड है। अब यहाँदेखि माथि चाहिँ उकालो उकालो अफरोड अफरोड, त्यही ठिस बाटो। ठिक छ क्या। लगाइ लभली डाँडाले welcome गर्यो हामीलाई। उक्लो गाइज उक्लो, यस। लगाइ यो चाहिँ बेनी बजार है, वाली बेनी पाली बेनी भन्छ यसलाई चाहिँ। अनि तर हुन चाहिँ बेनी बजार नै हो होइन, माथिको मल्लाज हो होइन। यो चाहिँ लभली डाँडाबाट है गाइज। उहाँ हिमाल देख्न सक्नुहुन्छ,
नहेर्नु बारे, नदेख्नु बारे।
नदेख्नु बारे है। लगाइ हाम्रो लभली डाँडाको यात्रा चाहिँ यहीँसम्म रह्यो होइन। फोटोसोटो आज सुट हान्यो होइन, भिडियो सिडियो सुट हान्यो, सल्लाह बाटो पनि देखाइयो।
कस्तो भयो दाइलाई, कस्तो लाग्यो ठाउँ?
एकदम रमाइलो, एकदम रमाइलो। म चाहिँ फर्स्ट टाइम आइपुगेको आज, एकदमै रमाइलो अनुभव भइरहेको छ।
रमाइलो भयो नि होइन? कस्तो भयो रिस्की लाइफ?
बब्बाल हो क्या होइन, हामी त सधैँ बब्बाल हो क्या, जहाँ गए नि बब्बाल हो क्या हामी त।
बवाल गेटअप म होइन।
अब चाहिँ हामी चाहिँ दुधे खोला गइन्छ होइन। अब सिधै बाटोमा भेटौँला गाइज, टाटा बाई बाई। ए ल गाइज, उता गयो भने हामी चाहिँ यता लागिन्छ कहाँ रे, भकिम्लीतिर, भकिम्ली जाने बाटोतिर लागिन्छ। दुधे खोला हो कि के हो, बङ्गेरा ठ्याक्कै यही रहेछ क्या दुधे खोला, ठ्याक्कै पानी जस्तै छैन हो क्या होइन। कति टाढा हो? ए बाइक अड्क्यो गाइस, बाइक अड्क्यो। हेट खसो खसो रोका, त्यहीँ टायर घोटिन्छ फेरि, रोका। ल अगाडि भयो भयो, ल ल। दुधे खोला जाने बाटो गाइस यस्तो छ,
यो झर्ना रहेछ ल।
झरना रहेछ, यही होला नि, बाटो छैन यहाँदेखि चाहिँ। दुधे झरना, केटीहरू डेटिङ बस्न आएर रहेछन्, केटी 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 डेटिङ बस्न आएर रहेछन्
समझ रहे हो? समझ रहे हो आप?
होइन। यहाँ बाटो छैन, बाटो छैन गाइस, बाटो छैन, बाटो छैन क्या। ल गाइस होइन, यो चाहिँ कोप्रे झरना बब्बाल छ, एकचोटि चाहिँ आउनै पर्ने ठाउँ होइन। अनि यो चाहिँ यो कोप्रे झरनाले गर्दाखेरि यताको गाउँ चाहिँ कोप्रे गाउँ नाम राखेको अरे होइन। ल गाइस कोप्रे, यो चाहिँ पुरा ढुङ्गालाई कोपरेर बनाएको सहारा हो अरे के, त्यही भएर कोप्रे झरना कोप्रे सहारा भन्छन् होइन। ल गाइस एकचोटि चाहिँ आउनु होला, किप सपोर्टिङ गाइस। ल गाइस अब फोटोसोटो भिडियो सिडियो सुट हान्ने हो होइन, सबै गरेर अन्त्यौँ होइन। ल गाइज यहाँ मात्र नहेर्नु होला होइन, यहाँ मात्र नहेर्नु होला गाइज, त्यहाँदेखि अलि यता हेर, अलि यताबाट माथि हेर्नु होला न, क्या दामी छ, क्या दामी पाराले खसिरहेको क्या त्यहाँ, त्यहाँदेखि फेरि तल खसिरहेको है। सही हो गाइज, सही हो, सही हो। ल गाइज यता झरनादेखि आउँदा चाहिँ हामीले चाहिँ टाटा भनेको थियौँ, तर यहाँ चाहिँ एउटा राम्रो दुर्गा भगवती मन्दिर रहेछ होइन। यहाँ दर्शन नगरी यहाँ नपसी जाने कुरो त भएन होइन, त्यही भएर चाहिँ यहाँ पसेर दर्शन गरेर अनि हजुरहरूलाई पनि एक्सप्लोर गरिदिउँ भनेर चाहिँ भिडियो बनाएको क्या। फेरि त्यसपछि त भिडियो बनाउने बाटो छैन है गाइज, अब सिधै हामी यहाँ गइन्छ, मन्दिर एक्सप्लोर गर्छु, त्यसपछि चाहिँ हामी चाहिँ सिधै घर गइन्छ है गाइज। श्री भूमिथान मन्दिर सबैले दर्शन गरौँ है गाइज। श्री गणेशाय नमः। सन्च बदाम के डिस्टर्ब गर्ने भनेर होला नि। श्री राधाकृष्ण मन्दिर, ल सबै भगवान् हुनुहुन्छ क्या हो। श्री सीताराम, सबैले दर्शन गरौँ है गाइज। श्री नागदेवता, नागदेवता रक्षा गर्नुहोला। श्री महारानी माता, सबै धाउनै पर्ने हुन्छ है, एउटा मन्दिर यहीँ आसी सबै पुग्नु रहेछ है। श्री शिव पार्वती, के भन्छन् रे नन्द है।
त्यसैले पावर ब्याङ्क ल्याउ त। हजुर
दुर्गा भगवती मन्दिर, बेनी नगरपालिका 2, बगरफाँट, म्याग्दी।
यसले पावर ब्याङ्क ल्याउ न।
ल गाइस अब लास्ट पोइन्ट त हाम्रो यहीँ भयो होइन, लास्ट पोइन्ट चाहिँ हाम्रो यहीँ भयो, चार्ज पनि भ्याइयो, दुइटैको चार्ज भ्याइयो होइन।
भ्याइयो।
अब भनेको अब जाने बाटो मात्र त हो हेर्ने होइन, आउने बेलामा देखिसक्नुभयो। ल गाइस अब चाहिँ हामी चाहिँ यहीँ टाटा बाई बाई गर्छौँ है। अब नेक्स्ट भिडियोमा भेटौँ ल गाइस, टाटा। लास्टमा एउटा कुरा भन्न बिर्सेछु, भिडियो लाइक गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला र मन पराइदिनु होला, मन परेमा सेयर गर्नु होला, च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है गाइस।